नाना थाहा छ कस्तो खतरा खतरा प्र्याङ्क त मान्छेहरूले सल्लाह गरेर पो गर्दो रहेछ भनेर भन्दै थियो। आज मैले उमालाई कस्तो भयो नि।
यो चाहिँ मैले जितेँ भने म यो चाहिँ पठाउ भएर राख्छु।
अनि यो चाहिँ
उहाँलाई एकदम धेरै मान्छु कि, अनि त्यसो भन्दाखेरि कति धेरै नदेखिनु।
उसले मलाई मान्छ क्या, थाहा छ। आमै न। हाई एभ्रिवान, आज चाहिँ उमालाई मैले मेरो घरमा बोलाएको छु, यत्तिकै किन दिन बिताउनु भनेर।
हेलो,
अनि तिमीले कहिले च्यालेन्ज गरेको छैन है? मैले पनि गरेको छैन होइन।
फर्स्ट टाइम।
आज हाम्रो एकदमै फर्स्ट टाइम हो। आज चाहिँ के च्यालेन्ज गरौँ भन्दा पोर्क मोमो च्यालेन्ज गर्नु पर्यो भनेर मैले घरमै मोमो बनाएँ। अनि उमालाई चाहिँ मैले सालको पात लिएर आउला, हरियाली देखाउनुपर्छ, साउन हो नि त भनेर चाहिँ उसले पात लिएर आयो। अनि मैले चाहिँ मोमो बनाएँ। खासमा यो हाम्रो पोर्क मोमो हो, यसमा चाहिँ 33वटा छ है। जसले छिटो खान सक्छ उसले चाहिँ के दिने भनेर क्या। अब यहाँ जित्नेलाई न केही त केही त चाहिन्छ नि त होइन जित्नेलाई। अनि तिमीले चाहिँ के सोचेर आएको छौ? अब नानाले बोलाइसकेपछि अफकोर्स यहाँ अब एउटाको हार हुन्छ, एउटाको जित हुन्छ। जसले धेरै खायो उसको जित हुन्छ, जसले थोरै खायो उसको त जित हुँदैन। तिमीले चाहिँ के सोचेको छौ? मतलब यदि तिमीले जित्यौ भने नानाले के दियोस्, अनि यदि मैले जित्यो भने तिमीले के दिन सक्छौ भन नि त चाम्लिङ्गे नि ल।
म चाहिँ लगनखेलबाट यतिकै आएको होइन, नानासँग यहाँनिर होइन जितेर म चाहिँ यहाँनिर पैसै लगेर जाउँ कि भनेर सोचिरहेको छु।
ऊ चाहिँ कस्तो लोभी छ, पैसै सोचेको रहेछ है।
होइन होइन, यस्तो हो नि त, अब अरू त त्यो खानेकुराहरू त अलरेडी खाइराखेको भइन्छ, बरु पैसा भयो भने त के केहरू किन्नु पनि हुन्छ नि त।
आम्मामा, ल ल ल, त्यसो भए यो म पनि होइन ओखलढुङ्गाको वाम्बुले राइनी लिम्बूको बुहारी हो, के कम पैसामा भने जस्तो। त्यसो भए मैले मेरो युट्युबबाट आएको पहिलो मेरो पैसा आइसक्यो युट्युबबाट होइन, पहिलो इन्कम झम्मै म तिमीलाई दिन्छु होइन। 1-2 हजार त खर्च भएको छ होला, बाँकी भएको तिमीलाई नै दिने भयो।
झम्मै
ल तिमीले चाहिँ के दिन्छौ मलाई?
मसँग पनि त अनि अस्ति भर्खरै युट्युबबाट पैसा आएको छ नि, म पनि त्यही दिन्छु नि, के कम।
राम्रो, यो केटी त कडा रहेछ त। ल ठिक छ, कति पैसा निकाल ल। मेरो यहाँ हेर्छु है कति छ पैसा।
ब्याग देखाउनु, ओ my God,
अघि नै मेरो यो थाइल्यान्डबाट ल्याएको क्युटी क्युटी पर्स हो, गन्छु कतिवटा छ।
आमामामा मेरो झन् यति ठुलो छ ब्याग, के भन्नु भयो,
अनि म सबै राख्छु है यो पैसा।
सबै राख्नु नि एक दुई रुपियाँमा।
म त यो सबै उमाले च्यालेन्ज गर्यो, यो सबै युट्युबबाटै आएको इन्कम हो।
मलाई थाहा छ नानाले चाहिँ केही नखाइकन बस्नु भएको छ होइन, मैले त खाजा खाएर आएको त्यही भएर त।
ल यहाँ चुप लाग्यो, मैले पनि केही खाएको छैन। यहाँ मोमो सेलाइसक्यो, छिटो गर। ल यहाँ पैसा 12,000 होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12, 11,200 कति रहेछ। ल यो तिम्रो लागि भयो इफ तिमीले जित्यौ भने।
मसँग पनि यहाँ छ हौ।
केटी त पुरा प्रिपेयर भएर आएको रहेछ यार। मेरो अघि सपिङ गर्दा पर्स थियो क्या।
त्यस्तो होइन नि त हौ, मलाई आमामामा फेरि अघिको कुरा नगरौँ है फेरि।
होइन मैले युट्युबको मेरो पैसा निकालेको है।
अहिले म
हेर न उसले पैसाले हम्किरहेको छ। ल च्यालेन्ज, ल कति कतिको ल मोमो खाएर जित्न चाहिँ।
मेरोमा पनि यहाँ 11,000 रहेछ। नाना हो, त्यही भएर नानाले चाहिँ अलिकति म मेरोभन्दा बेसी जोगाएर राख्नुभएको रहेछ। मेरो आउनु चाहिँ 15,000 आएको थियो, तर यति रहिरहेको छ।
मेरो पनि 14,300 जति आएको थियो। ल सबैले राखिदिएँ तिमीलाई। ल पैसा देख्नुभयो नि।
राम राम। यो चाहिँ मैले जितेँ भने म यो चाहिँ पठाउ भएर राख्छु।
अनि यो चाहिँ तरकारी, अनि यो चाहिँ मैले जितेँ भने यो सबै मैले राख्छु नि। ल पैसा कहाँ राख्ने?
ल हौ,
यहाँ राखौँ है, यहाँ राखौँ।
यहाँ राख्नु। अहिले फेरि हामीले आँखा बन्द गरेको बेला अरूले लानु पाउँदैन नि।
पाउँदैन प्लिज है, साँच्ची भनेको फेरि उमाको हो होइन।
यहाँ
हामीलाई हाम्रो लागि यहाँ सुँगुरको के अरे हड्डीको झोल पनि आइसकेको छ। यो तिम्रो हो, यो मेरो हो।
अनि आँखा बन्द गरेर चाहिँ कसरी खानुपर्ने हो?
छामेर खाने, छामेर। ओइ पैसा चाहिँ नभिजोस् यार, पैसाको त माया लाग्छ।
कतातिर राख्ने हो?
यसो गरौँ न, पर्समै राखौँ। अहिले दिन चाहिँ जसले दिनुपर्छ ल, पैसा भिज्छ क्या, माया लाग्छ नि त। ल केटी, ल अब let's
start. तर यो बन्द आँखा,
च्यालेन्ज. ए अँ ल तिम्रो आफै बाँड, म आफै बाँड्छु।
यो
अब च्यालेन्ज चाहिँ हाम्रो सुरुवात हुन्छ।
ल्याइदिनु भयो, सुरुवात हुन्छ अब।
अलिकति पानी दिनु न, हात धुनु पर्यो, पैसा छोयो क्या नानी। अलिकति हात दिनु न प्लिज, अलिकति पानी।
अनि आँखै बन्द गरेर
ए मैले त बाँधेँ यार। उमा बाँध, तिमी चलाक नगर, तिमी चलाक गर्दैछौ क्या, म त हेर्छु है फेरि।
बाँध्ने हो, बाँध्ने हो एकछिन। आमा
चलाक गर्दैछ के अरे, म साँच्ची बाँधेको छ कि छैन भन्नु ल प्लिज।
अनि
उसले बाँध न प्लिज, दियो राम्रोसँग बाँध है।
ल बाँधेको छु, तर यो मैले उयो चाहिँ छाम्दा कसरी खाने भन्ने यहाँ ऊ हुँदैछ के,
ओइ नझरोस् ल तिम्रो ब्लाइन्ड फोल्ड नझरोस् ल उमा।
झर्दैन हौ,
ओइ मेरो मोबाइलको स्टोरेज फुल भएको नि हेरिदिनु है कसैले। कहाँ त, कता यता।
बिजोग छ हौ।
Thank you my dear नानी।
आमा म केही देखिँदैन त।
ओइ उमा ल्याऊ त तिम्रो हात धौ न पहिला, तिमीले पैसा छोएको छ नि त।
हँ खोइ कहाँ ल है,
ओइ उमा तिमीले मेरो पट्टिको चाहिँ खानु पाउँदैन, आफ्नो आफ्नो पट्टिको खाने हो नि।
ए यहाँ हो।
ल भयो, ल ल ल 1 2 3 गो।
होइन कसरी चाहिँ हेर्नु हौ, यो अँधेरो न अँधेरो छ त है।
हाम्रो अब च्यालेन्ज सुरु भयो सबैलाई।
कहाँ छ हौ?
टाइमर राख्ने के हो?
हँ, 5 मिनट्समा कसले धेरै खान्छ उसले जित्छ बुढा।
टाइमर खै 5 मिनटसम्म कुन
तपाईँकोले हेरिदिनु न टाइम, तपाईँले टाइम अफ भनिदिनु न प्लिज डियर।
मोबाइल दाइले टाइम दिएको
को हाकिम दाई हुनुहुन्छ? दाई टाइम भयो, स्टार्ट भन्नु त। म फर्स्टमा जाँड खान्छु। दाई टाइम भयो खोइ?
म पनि जाँड खान्छु।
ल छैन, एकछिन 1 2 3 भनेपछि
भयो? 5 मिनट्स छ हाम्रो टाइम।
हामीसँग जाँड पनि छ, देखाउन जाँड पनि, हामी जाँडको कुरै गर्यौँ।
जहाँ त खाँदै हुन्छ,
ओए उमाले त हेरेको त छैन नि, प्लिज डियर यार।
अहिले मैले हेरेको छु। अहिले म
दुईजनाले एकअर्कालाई हेरेको छ।
भयो दाई भयो?
कस्तो राम्रो अन्धा न धन्दा भइरहेछ।
कस्तो यार केही देखिरहेको छैन। ओए मेरो पार्टीको मोमो तिमीले खानु पाउँदैन है।
कता हो?
ल स्टार्ट, ल 1 2 3 गो।
ल फर्स्टमा जाँड खाऊँ न। ओए खोइ चेस ल,
चेस गरौँ न। कसरी भेट्यो? तपाईँले हेर्दै हुनुहुन्छ के हो? अहिले म
सरी ल डियर। ल 1 2 3 4 गो।
कता छ मोमो?
काउन्ट गर्नु, काउन्ट गर्नु, कतिवटा खाएर काउन्ट गर्नु
एउटा खाएँ,
भनेर त कहाँ हुन्छ त?
मैले एउटा खाएँ।
भनेको
स्ट्राटेजी भन्नु भएन नि तिमीहरूले। याद गरेको छैन क्या? आफू गरेर खाऊ है।
पानी छैन है,
त्यही
ए पानी खानु पाउँदैन जाँडा।
यही जाँड हो।
6 मिनटसम्म गर्नु।
तपाईँले कतिवटा खानुभयो?
तिम्रो पैसा आज म जित्छु।
एकछिन है।
हेर्नुहोस् न, हेर्नु पाउँदैन कसम।
कति कति भयो गर त?
हाम्रो म
तिम्रो कति भयो?
किन भन्नु, उमाले थाहा पाउँछ अनि उसले धेरै चिज खान्छ।
थाहा छैन हौ।
ए हुन्छ, आफ्नो लाइन छ नि त्यहाँ, लाइनमा
कसो मिठो सक्छ ल मोमो। हाम्रो पहिलो एक्सपिरियन्स हो मेरो। कहाँ छ मेरो हड्डीको मासु?
राम्रो।
हड्डी खाएर कहाँ जितिन्छ त नि?
ए झोल मात्रै क्या।
5 मिनट।
ओइ कता छ? ओइ मेरो पट्टिको ताने क्या। कस्तो भइरहेको छ
प्रतिस्पर्धा एकदम,
मोमो? कस्तो छ ऊ? ओइ उमा नानीले बनाएको मोमो।
मिठो छ हौ।
प्रतिस्पर्धा एकदम टक्कर भइरहेछ,
आ कस्तो पिरो यार अचार।
टक्कर छ टक्कर।
पिरो।
झ्याली गर्नु पाउँदैन है,
उमा खोलेको क्या तिमीले?
कसले झ्याली गर्यो?
त्यो त तिमीले खोलेको कसम हो, त्यही त तिमीले खोलेको
नाना हो। हेलो,
होइन पाउँदैन भनेको क्या नियममा।
नियममा पाउँदैन
मैले नि कसरी खोल्नु हौ? छ्या नाना छ्या, यत्रो अगाडि दर्शक हुँदा हुँदै।
तिम्रो।
कता छ हौ मेरो मोमो? यिनीहरूले हो। मोबाइल लास्टमा चाहिँ नानाले चाहिँ खोलेर खाँदै गरेको थिएँ कि।
म त्यस्तो छैन है, ओइ कसम हो। तिमी कस्तो कुरा गरेको? 5 मिनटमा कहिले छिटो खानु।
अब अगाडि 5 मिनट भएन।
भएन, भर्खर 2 मिनट।
राम राम, कसरी पुऱ्याउनु 5 मिनट? तपाईँ हाँस्दै हुनुहुन्छ नाना?
को म किन हाँस्ने?
तपाईँ सुरुक सुरुक
म कस्तो हो, कस्तो खाएर मेरो ओठ हेर न।
सुरुक सुरुक हाँस्दै हुनुहुन्छ अहिले।
होइन मेरो ओठभरि लाग्यो क्या।
जाँड पनि खानु न।
खाएको छु त,
जाँड टाइम, जाँड टाइम।
खाएको छु त।
के हो मोमो पनि फाटफुट फुटिरहेछ।
यो फुटेको नि खानुपर्छ है। ओइ फुटेकोहरू छ भने खानुपर्छ होइन क्या?
ऊ कसरी देख्नुभयो फुटेको भनेर?
त्यो त फुटेको नि खानुपर्छ भनेको।
अहिले छ यहाँ
यहाँ हेर न, ल तिमीले खोलेर हेर, मैले यदि हेरेछु भने।
अहिले
टक्कर भयो, टक्कर भयो।
कति पिरो। के हो यसमा? ओइ कति पिरो।
Oh my God.
कसम यार यस्तो पिरो कसले यस्तो गरे?
जाँड ब्रेक, जाँड ब्रेक।
त्यो पऱ्यो नि के अब?
उमा उमा जाँड खाउ न प्लिज।
ओए कस्तो पिरो कसले हालिदिएको यस्तो?
भगवान्ले हालिदिएको।
कसरी आयो एक्कासी? तपाईँ र मलाई कस्तो सँगै आयो? तपाईँ र मलाई कस्तो सँगै आयो?
ओइ उमा यार त
के एउटा हो नि त नि।
कसले हालिदिएको? ओइ पछि ल्याएर हाल्दा क्या कसैले?
छैन छैन
कस्तो के
तिमीले कसरी ब्लाइन्ड खोल्यो क्या, फोल्ड खोल्यो क्या?
खोल्छ यसरी थाम्दा थाम्दा ठ्याक्कै त्यही हात पुग्यो है। अनि तपाईँले त खोलेको पनि खानु रे है, अनि खाएको त है।
होइन त्यो फुटेको त अनि खानुपर्छ, काउन्ट हुन्छ नि त।
हाँसी आयो कसम मलाई देखाउनु नमिल्ने।
त्यो फुटेको काउन्ट हुन्छ, फुटेको काउन्ट हुन्छ है।
म त साह्रो पर्ने यार नाना।
टक्कर टक्कर दिँदैन टक्कर।
कति खायो?
खोइ
कसले अखुबाट खुर्सानी हालिदिएको? प्लिज डियरहरू, तपाईँहरू बाहिर बसेर त्यस्तो गर्नु पाउँदैन।
आफै आकाशबाट खसेर आयो।
ओइ भेनाले हाल्छ क्या डल्ले खुर्सानी।
भर्खर म त भर्खर आउँदैछु भने कसरी मैले हाल्नु?
5 मिनट भएन, म मरिसकेँ।
होइन ब्रेक भएको छ।
हुँदैन अब, बचाऊ।
डाँट खाऊ न, ओइ ना डाँट खाऊ न, न कता छौ?
पिरो भयो नि त हौ धेरै। कहाँ
डाँट खाऊ न, कता छौ?
मेरो यहीँ छ त।
छ कसम यार म पिरोले मरेँ। कसले यसरी खुर्सानी हाल्दै कस्तो पाप त नगर्नु नि, कस्तो म यार।
ओ my God, आँसु नै आयो।
आँसु देखेको छैन।
अनि यसरी पट्टी बाँधेपछि कसो देख्छ नि?
बुढा म त ग्यास्ट्रिक रोगी छु, यो तपाईँले गर्न लागेको च्यालेन्ज हो। म के भयो भने म हस्पिटल पुऱ्याउनु है।
यहाँ मुनि एम्बुलेन्स रेडी छ तल।
तपाईँको त यहाँ भेना हुनुहुन्छ, मेरो चाहिँ के हो हालत, के होला?
ओइ उमाले ब्लाइन्ड त खोलेको त छैन नि,
छैन।
कसो बोल्यो खोलेर बोलेको जस्तो लागिरहेको छ।
अँ तपाईँ पनि त बोल्दा त्यसरी नै बोलिरहेछ जस्तो लागिरहेछ।
हो
अझ 2-3 मिनट, 2 मिनट,
लास्टै कति
कसो भयो?
3 मिनट।
3 मिनट भयो।
होइन है लो, 5 मिनट अहिले त भइसक्यो यार कसम मलाई।
होइन यो बिचमा ब्रेक भएर फेरि ब्रेक गरेको क्या, पिरो भएर पिरो ब्रेक भएर।
ओए
म त मरेको पनि सक्दिनँ नाना,
म त उमाको पहिलो कमाइ जित्ने हो।
मरिगए पनि सक्दिनँ क्या अब त, बरु मर्छु।
ओइ तिम्रो मुख कहाँ छ? नखाउ न एउटा मेरो हातबाट, खाउ न प्लिज डियर, प्लिज एउटा मेरो हातबाट क्या।
अलि उता जानु यहाँ मर्ने बेलामा।
कहाँ छ तिम्रो मुख?
नाना प्लिज, आयो अब त म सक्दिनँ क्या।
ल्याऊ त प्लिज। ओइ ल्याउ न।
यहाँ त पक्कै खोर्सानी नै होला।
छैन ऊ खुर्सानी छ, म पापी हो। ओइ मेरो त सिद्धो जस्तो छ नि त उमा, मेरो सिद्धो जस्तो त।
लास्ट 1 मिनट ल, लास्ट 1 मिनट।
हँ
टक्कर छ टक्कर ल, बिचरा टक्कर छ।
मेरो सिद्धि लाग्यो जस्तो लाग्यो। ओइ चक्कर न चाम्लिङ्गे नि चाम्रो अम्बुले राम्रो।
कसम म त भमिटै गर्छु। चाम्लिङ्गे राम्रो, अम्बुले हेर्दा मात्रै राम्रो।
मेरो ऊ कहाँ छ? सुप कहाँ छ? सुप
मैले त सुप त झन् खाएकै छुइनँ।
सुप खाएर कहाँ जित्नु त?
धेरै पिरो भयो क्या,
राम्रो राम्रो तातो रहेछ फेरि, पिरोमा तातो।
धेरै पिरो भयो क्या।
लास्टमा चाहिँ नानाले खोलिरहेको अरे, म त बिहोस हुन्छु,
कसम हो
टाइम भयो नि टक्कर भयो।
म त्यस्तो विश्वासघाती हो भने तिम्रो भेनाले मलाई बिहे गर्थ्यौ?
आमामा अझ
म मायामा त विश्वासघाती नहुने।
ल 30 सेकेन्ड ल, 30 सेकेन्ड ल,
ओए म त सुप पो खाइरहेको थिएँ त।
म त सक्दिनँ,
ओइ मेरो सुप कहाँ छ?
ल ल ल 20 सेकेन्ड ल, 20 सेकेन्ड,
म त सक्दिनँ क्या त। सक्यो 20 सेकेन्ड,
कति? 15?
10 सेकेन्ड ल।
बरु म त मर्छु है।
5 4 3 2 1 ल सक्यो ल।
2 1 खोल्दा हुन्छ नाना?
खोलौँ।
हुन्छ हुन्छ।
अन्धकारै भयो जिन्दगी नै छ।
ओइ मेरो 3टा मात्रै बाँकी।
मेरोमा यो कसरी यत्रो आयो? यो मेरोमा कसरी यत्रो आयो?
कसले हाल्दैछ? तिमीले कतिवटा खायो?
कति खायो खायो नि त्यसो त, गम कि गम खाएको खाएकै हो।
हो
अँ मेरोमा कसरी यत्रो आयो?
मेरो 3टा मात्रै बाँकी यार।
यो म भिडियो
मैले त्यस्तो धेरै मोमो खाएँ।
होइन के, मैले कति खाएको अनि यो कसरी यतिको यति भयो त?
कसले सार्यो? तिमीहरूले?
कसले कति खायो भन्दा भिडियोमा थाहा भइहाल्छ नि अहिले।
राम राम।
दिदीको मैले हो,
कुन त नि अब कति के के भयो?
तिमीले बढी खायो,
मैले बढी खायो। जजहरू भन्नुहोस् त कसले धेरै खायो?
तिमीले बढी खाएको छ।
त सकिँदैन रहेछ यार अरूको हेरेर होइन।
तिमीले खायो बढी। ल विनर, ल विनर।
राम राम। तर मेरो जतिको तति चाहिँ कसरी भयो भन्ने कुरा आयो किन न।
तिमीले कतिबाट खुर्सानी खायो त?
यो चाहिँ यहाँनिर थियो, मलाई थाहा छ, यता मोमो थियो होला होइन,
चिप्लिनै आएछ।
यो यहीँ भयो।
त्यसो भए मैले चिप्लेर यता ल्याएँ, यता ल्याएँ।
त्यही त नि, खोइ त मैले खाँदै खाइनँ त।
यो त मकैको गेडा चिप्ले जस्तो कुरा भयो नि त, यहाँबाट यस्तरी।
यो कसरी यहाँ पुग्यो त? यो त यस्तो नहुनु पर्ने। यो कसरी यहाँ पुग्यो? यिनीहरू कसरी आयो यहाँ नाना?
मलाई थाहा छैन है, तिमीले यस्तो यस्तो गर्दा लाग्यो होला, म चाहिँ गरेन।
होइन, म त्यहाँ परसम्म गएकै छुइनँ, म यत्तिको गएको, यत्तिको यस्तो गरेर।
मेरो भनेपछि कतिवटा बच्यो? ल यो मेरै भयो, ल यो मेरो भयो, ल 5वटा बच्यो।
यिनीहरूको पनि म विश्वास गर्दिनँ।
ल लागेको लागेको मेरो भयो, ल तिम्रो सबै अब त। ल यति है।
आमामा, म थोरै खाएको थिइनँ त मैले त, कम्ती कम।
ल मैले जितेँ। मैले कतिवटा खाएँ? 5वटा बाँकी रह्यो, बाँकी सबै उमाको हो।
5वटा अनि 25वटा खाएको
मैले त खाएँ, या यो त खाएँ, तिमीले खाएन होला भयो त्यो त पनि होइन।
मैले, यो पनि खाएको।
ल मैले अब स्योरै थाहा छ दर्शकहरूलाई पनि मैले जितेको भनेर त्यो पैसा।
तपाईँहरूले देख्नुभयो नि, मान्छे सिकरे भएर उहाँ खाँदै नखाँदै सिकरे भएको होइन नि। ए म देख्नुभयो कति खान्छु, थोरै खान्छु, त्यही पनि म मोटाउँछु।
म चाहिँ खाएर नमोटाउने होइन मान्छे। ल्यो पैसा अब।
त्यसो भए अब हेर्नु त पऱ्यो नि त भिडियो, कसरी दिनु?
कस्तो? अँ हुँदैन, यो भिडियो कट हुँदैन, उसले मलाई पैसा दिनुपर्छ अनि मात्रै कट हुन्छ।
राम राम, यो त अति पनि चाड भयो त यहाँनिर त।
पैसा देऊ न उमा प्लिज।
तपाईँहरूको मात्रै जहान बिचरा, म एक्लै थिएँ, मेरो कति कोही पनि सपोर्टर भएन नाना, यो त हुँदै भएन।
तिम्रो सपोर्टरहरू सब युट्युबमा छन्, यो भिडियो हेरेपछि थाहा पाउँछ कि सीता राईले यदि गुल्लु खेलेको छ भने ऊ बादशाह बस्छ, तिमी बादशाह हुन्छ। ल मैले गुल्लु खेलेको छु भने देऊ न पैसा।
दिनु
चाम्लिङहरू त लोभी हुन्छ क्या यार। अघि चाहिँ ऊ आफैले पैसा च्यालेन्ज गर्ने
त्यसो होइन, यस्तो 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 यो चाहिँ होइन, नाना र म त्यस्तो थियौँ।
गरेको कि।
मलाई चाहिँ कसरी कसरी यस्तो भयो क्या, नाना चाहिँ माथिको माथि भयो होइन। म यो चाहिँ कसरी यो गर्नु, एक्सेप्ट गर्नु क्या नाना, कसरी?
ओइ खै त्यो खुर्सानी डल्ले खाइसक्यो?
अनि सबै खायो नि निले,
चाम्लिङ नि कडा रहेछ, मेरोमा पनि परेको थियो, सँगसँगै पऱ्यो। कसरी तपाईँहरूले हालिदिएको हो?
तपाईँले निल्नुभयो? ऊ त्यो खोर्सानी लगाइदिएको क्या अरे। म त आमामा कस्तो पेट पोलेर म त मर्छु होला।
म त्यही लाग्यो क्या। ल्याउ न पैसा, कस्तो लोभी गरेको, छिटो पैसा देऊ।
पैसा दिनु
अँ पैसा दिइहाल, छिटो देऊ न पैसा।
कुन मनले दिनु भनेर, मेरो धन भनेर
अघि त मेरो 100 रुपियाँ रे, म यो पैसाले पठाओ चढ्छु रे, चढ्यो अब पठाओ। ल्याउ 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 प्लिज।
बिजोग पो भयो त।
बिजो ल्याउ न, म आफै निकालिहाल्छु, यो मेरो हात राम्रो छ क्या यहाँ।
के गर्नु
उमाको युट्युबबाट आएको पैसा सीता राईले जित्यो। बहिनी भनेर हुँदैन,
यहाँ के के तलमाथि भएको छ होइन। म भिडियो हेरेपछि नि
बहिनी भनेर हुँदैन होइन।
म फेरि कस्तो अनि सरक्कै लानुभएको बा, त्यहाँ 1-2 रुपियाँ बा बेसी थियो के थियो यहाँ त तपाईँ जम्मा 5 रुपियाँ
यहाँ अरू पनि छ होला नि। बेसी भनेको बम 5 रुपियाँ रहेछ।
होइन त्यहाँनिर नि बा।
यो पनि मेरो।
पछि मैले यसरी पट्टाएर राखेको थिएँ। आमामा,
चाम्लिङहरू त लोभी हुन्छ भन्ने सुनेको थिएँ, हो पो रहेछ कि क्या हो।
म मेरो हातले
1000 लैजाऊ न त ल यहाँबाट, 1000 लैजाऊ ल, तिमीलाई पठाऊ खर्च दिएको दिए हो तिमीलाई।
यस्तो गरेर दिन सक्थेँ। आमामा भो म त हो नाना, होइन त आमामा यत्रो कसरी हो, आमामा सानो होला भनेर खाएको त।
खाऊ न यता प्लिज डियर।
यो तपाईँले खाइ नै सकेको हो त?
ओइ ए
म त यो देखेर पो त छक्कै पनि राम राम 10 छक्का परिसक्यो।
ठ्याक्कै ठ्याक्कै क्या, हिजो म लिप्जू गएको थिएँ अनि उषा र म मोमो खाएर थिएँ, त्यो ठ्याक्कै मोमोको याद आयो क्या।
खाएकै हो नाना, खाएकै हो यो।
कस्तो कुराहरू खाएको त हो नि हामीले। उषाले मलाई यस्तो भन्दै तिम्रो कुरा गरिरहेको थियो क्या, के अरे अस्ति तिमीले कल्चर ड्रेस लगायो अरे, अनि टाइममै फिर्ता नल्याएको अरे हो।
कसले भनेको? 2 दिनपछि लगेको।
उषाले मलाई हिजो त्यस्तो भन्दै थियो, अनि यो मोमोको याद आयो क्या, उसले घरबाटै बनाएर ल्याएर रहेछ, अनि म पनि आउँछु भनेको थियो। अनि के अरे कुरा भइरहेको थियो, अनि उमाले लगेर टाइममा ल्याएन भन्दै थियो। अनि अस्ति एकजना दिदीसँग चिन्छौ तिमीले, नाटक हेर्न आएको थियो नि,
को खोइ
तिमीहरूसँगै नाटक हेर्न आएको थियो। त्यो नानाले एउटा कुरा सुनाएको छ है मलाई, ओइ उमा, अब हेर यो भिडियोमा भन्न मिल्छ कि मिल्दैन, त म चाहिँ कुरा क्लियरिफिकेसन गरी तिमीलाई भन्छु भनेर सोचिरहेको क्या।
अच्छी अँ एकछिनपछि भन्नु न त, कि मलाई प्र्याङ्क गर्नु लाग्यो फेरि।
त्यस्तो म यस्तो कुरामा चाहिँ म प्र्याङ्क गर्दिनँ।
बिजोग
तिमी आफैले अघि भन्दै थियो प्र्याङ्क गर्न कति गाह्रो रहेछ, तर मान्छेहरूले प्र्याङ्क गर्दा पनि सल्लाह गरेर गर्दो रहेछ चाहिँ होइन कि। अब क्यामेरा अफमा भन भन्यो भने हुन्छ, तर म चाहिँ तिमीलाई आज यो कुरा पनि भन्नलाई चाहिँ, कुरा क्लियर गर्नलाई चाहिँ तिमीलाई बोलाएको हो होइन।
के भन्ने हो भगवान्, यहाँ आइसकेपछि
यस्तो रे, मैले चाहिँ अरू कलेक्सनमा नि के अरे एडभर्टाइज गर्न जान्थेँ, अनि के अरे सीता नानाले चाहिँ त्यो कुराहरू मन नपराउँदो रहेछ। अनि के अरे उस लिप्चुमा चाहिँ मलाई बोलाउनु हुन्छ के अरे ऊ गर्नलाई, के अरे एडभर्टाइज गर्नलाई। अनि मलाई प्रायः केही खासै त्यस्तो फेसिलिटी पनि दिइरहेको हुँदैन। नानालाई चाहिँ जति बेला चाहिन्छ त्यति बेला मात्रै मलाई बोलाउँछ भन्ने तिमीले भनेको थियो।
राम राम राम, त्यस्तो मैले कसरी भन्नु सक्नु, छ्या म त लाजै लाग्यो।
कसम हो एकजना दिदीले म seriously नै यो कुरा पनि गर्नुलाई तिमीलाई आज खासमा घरमा मैले हिजो बेलुका मात्रै भिडियो कल मैले तिमीलाई बेलुका फोन गरेको है।
ओ my God.
उमाले फोनमा त म्यासेजमा उमाले तिम्रो म के अरे मोमो च्यालेन्ज गरौँ न, किन तिमीलाई यत्तिकै बोलाइराख्नु, अब त्यही कुरा भन्नलाई मात्रै बोलाइराख्नु भन्दा अब तिमीलाई त म आफ्नै बहिनी जस्तो लाग्छ होइन। अब तिमीलाई आफै भन न, सिक्किममा जाँदा तिमीलाई कस्तो पर्दाखेरि तिमी जब मैले त्यो बेला नि तिमीलाई रमालाई मैले म्यासेज गरेको थिएँ कि थिएन भन न। अनि त्यसपछि तिमी जब के अरे काकडभित्ता आइपुग्यो तब म रुम्जाटारमा छु, तिमीलाई कस्तो छ भनेर फोन गऱ्यो, हामी 20-25 मिनट बोल्यौँ।
गर्नुभएको थियो अरे।
त्यसपछि मैले उमा सेफ छ आइसक्यो है, ऊ के अरे नेपाल आइसक्यो भनेर मैले पोस्ट पनि गरेको थिएँ। त्यसमा कतिजनाले मलाई भनेको पनि थिएन। अनि तिमीले चाहिँ मैले चाहिँ अब तिमीलाई त्यस्तो धेरै बहिनी ठान्छु, अनि त्यो नानाले चाहिँ मलाई के भनेको त ल अब तिम्रो र मेरो सम्बन्ध फटाउनको लागि भनेको हो भने चाहिँ
म चाहिँ अर्काको त झन् कुरै नगर्ने मान्छे एक चाहिँ होइन। म जो मान्छेसँग बोलिरहेको छु त्यो मान्छेले त्यो जति बेला जे जे कुराहरू गर्यो त्यति बेलै त्यो कुरा सकाउने मान्छे होइन, र त्यो अर्काको कुरै नगर्ने मान्छे, छक्कै पाऱ्यो मलाई त फेरि।
यसो भन्यो क्या मलाई के अरे तिमी उमाको पर्छ भनेर भन्यो। अनि उमा त म आफ्नै बहिनी जस्तो तपाईँहरूलाई थाहा छ त, हामी भेट्दाखेरि कति भिडियो बनाएर हुन्छ, अब अस्तिको भ्लग पनि तपाईँले हेर्नुभयो होला भनेको। अनि के अरे उमाले त तपाईँलाई त अनि दिदी जस्तो नाना भन्ने मात्रै रहेछ नि त, भिडियो अगाडि मात्रै, बाहिर त त्यस्तो होइन रहेछ त। अनि तपाईँको कुरा गर्दै थियो भने के कुरा भनेको फर्स्टमा त लिप्चुमा तपाईँले यत्तिकै बोलाएर अरे एडभर्टाइज गर्न चाहिँ। अब मैले भन्नु न हाम्रै म्यानेजर दाइले पनि के अरे मैले चाहिँ साँच्ची हो कुरा क्लियर गर्नलाई नै तिमीलाई यो भिडियोमा पनि गरेको, किनकि अडियन्सलाई पनि होस् हाम्रो नाता के छ भनेर। अनि अब तिमीलाई जे लुगा लाउनु मन लाग्छ ल लैजाउमा, रेन्ट पर्दैन भनेर म तिमी भन्छु कि भन्दैन भन्नु त होइन। अनि तिमीले चाहिँ उसलाई चाहिँ के भनेको, मलाई त नानाले बोलाएर आफ्नो के अरे फाइदाको लागि मात्रै बोलाउँछ, जति बेला उसलाई हुन्छ उमा आऊ हाम्रो के अरे कलेक्सनमा भनेर भन्नुहुन्छ, नाना त कस्तो सेल्फिस टाइपको बिहेभियर गर्नुहुन्छ भनेर भनेको रे हो तिमीले।
राम राम, मैले त्यस्तो कसरी कुरा गर्न सक्नु हौ?
अनि कस्तो ठुलो पल्टिन्छ यताउता भनेर क्या तिमीले।
अब म त्यस्तो भन्ने मान्छे चाहिँ कसम होला मरिजाओस्, म त कहिले मान्छेलाई सराप्दिनँ साँच्ची भनेको। म मान्छेको कहिले पनि कुरा गर्दिनँ एक त होइन, जो मान्छे झन् नजिकको छ त्यस्तो मान्छेको त झन् म कुरै गर्दिनँ, झन् त्यो मान्छेलाई मैले कसरी तपाईँको कुरा गर्नु के हो my God.
अनि म त हिजो त्यो त भेनाको अगाडि लाउड स्पिकर गरिरहेको थिएँ, अनि भेनाले नि त्यस्तो सोध्छ र उमा बहिनीले भनेर भने क्या।
छ्या
अनि खोइ अब भोलि उसलाई म अब एउटा यत्तिकै बोलाउनु भन्दा मोमो च्यालेन्जको लागि पनि बोला, मलाई चित्त चाहिँ दुख्यो। अब त्यो नानीले त्यतिकै भनेको मलाई थाहा भएन होइन, तर मलाई त कस्तो नराम्रो फिल भयो नि त, तिमीले त्यस्तो भन्न सक्छौ र जस्तो लाग्छ क्या,
त्यही त, त्यस्तो कुरा चाहिँ म मान्छेको त म एक त कुरै गर्दिनँ हेर्नु होइन, सिधा कुरा, किनभने चाहिँ म मान्छेको कुरा गरेर आफै गिर्न चाहदिनँ कि कहिले पनि। तपाईँसँग मेरो जे रिलेसन छ होइन, म त्यो रिलेसन अरूसँग कुरा गर्न थालेँ भने म त कसरी त, म त आफै गिरिएँ नि त, म त त्यस्तो काम नै गर्दिनँ कि पहिलो कुरा चाहिँ। त्यही मलाई त छ्या,
मलाई कस्तो नराम्रो लागेको क्या। अनि उमाले त त्यस्तो नभन्नुपर्ने होइन।
म त आफै सक भयो।
अब यहाँ सुन न, के अरे भिडियोहरू पहिला अब सुँगुरको मासु खाएर भनेर म बनाउँथेँ होइन, अनि मलाई मान्छेहरूले भन्थ्यो क्या के अरे उमा उसको बहिनीहरूले पनि यस्तै गरी बनाउँदो रहेछ नि तपाईँ जस्तै गरी भन्दा म त खुसी हुन्थेँ, राम्रो नि, अर्को जान्छ अर्को आउँछ, यसरी बनाएको त यसरी उनीहरूलाई राम्रो हुन्छ अरे। म त त्यस्तो कहिले सोच्दैन। तिमी हामी फर्स्टमा हात्तीवनमा भेटेको है, त्यो बेला नाना हामी त तपाईँको बिग फ्यान हो, हामी पनि यसरी भिडियो बनाउँछ जस्तो हामीले कति राम्रो भिडियो पनि बनाएको थिएन। अनि मलाई हिजो त्यो नानाले कल गरेर त्यस्तो भन्ने बित्तिकै मैले तिमीलाई म्यासेज गरेको, मैले तिमीलाई अब यत्तिकै किन गर्नु भनेर अब मोमो बनाएर बरु च्यालेन्ज म बोलाउँछु, अनि त्यसपछि चाहिँ नि उसलाई म भन्छु भनेर भनेको। अनि अब सीता नाना त कस्तो घमण्डी टाइपको छ, यसो भेट्दा मात्रै राम्रोसँग बोल्छ, त्यसपछि चाहिँ बोल्दैन, मलाई उसको इङ्गेजमेन्टमा पनि बोलाएन भनेर भन्यो अरे।
राम राम राम, त्यस्तो चाहिँ झन् मारिदिन्छु। कसले त्यस्तो भनेको मलाई यहाँ भनिहाल्नु, अहिले म फोन गरेर म त्यसको कसम होला।
अस्ति नाटक हेर्न आएको नाना थाहा छैन तिमीलाई?
कोसँग चाहिँ, मसँग त कोही आएको थिएन त नाटक हेर्नु।
के नाना? अनि म नाम त खुलाउन चाहदिनँ, म पछि नै भन्छु।
छ्या, म त छक्कै परेँ।
तर अनि म त अब रमालाई नि त्यो बेला कल गरेर बुझेको होइन, तिमीसँग के अरे कता छ के गर्दैछौ उमा भनेर, अनि कस्तो नराम्रो फिल भएको क्या मलाई चाहिँ, त्यति मात्रै हो, अरू केही होइन।
हजुर, छ्या, म राम राम, म त्यो मान्छेलाई अहिलेको अहिले म फोन गरेर क्लियर गरिहाल्छु होइन।
अब तिमीले भनेको हो कि होइन त्यति मात्र भन।
म एक चाहिँ मान्छेको म कुरै नगर्ने मान्छे, झन् तपाईँको म चाहिँ कसरी कुरा गर्नु हो? तपाईँले कति सम्झाइरहेको हुन्छ, कति धेरै सपोर्ट गरिरहेको हुन्छ, अनि म चाहिँ तपाईँकै कुरा गरेर बस्नु त झन् त्यो के
अनि हिजो म त आँसु पनि आयो एक चाहिँ तिमीलाई डाइरेक्ट कल गरेँ भन्नु पनि कस्तो कस्तो लाग्यो।
अनि यो कुरा चाहिँ भिडियोमै क्लियर आउट गरौँ, उमा र सीताको सम्बन्ध कस्तो छ भनेर। अनि मैले तिमीलाई भनेको क्या, उसले त के के भनेको जस्तो थाहा छ, घमण्डी यस्तो के अरे यस्तो यस्तोमा भेट गऱ्यो भन्दैमा यस्तो के अरे खासै वास्ता गर्दैन, त्यही भेटेको बेलामा आफ्नो फाइदाको लागि मात्र यस्तो गर्छ उस्तो गर्छ भनेर म त यस्तो टाउको ठिक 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 भएको यार उमा।
छ्या, म त होइन नाना, म त को राम राम। छ्या, म त
अनि उसले म कसरी यस्तो भन्न सक्छ यार यो केटीले, मैले कहिले उसको आफ्नो फाइदाको लागि मैले कहिले उसले युज गरेको छैन, नाना भनेर बोल्दा नि म बोल्छु। त्यत्रो उसलाई सिक्किममा त्यस्तो पर्दा पनि मैले कति रमालाई सोधेँ, अनि ऊ के अरे काकरभित्ता आइपुगेपछि उसलाई म कति कल गरेर बुझेको छु भनेर मैले भनेँ क्या। अनि तर उसले त तपाईँलाई त्यस्तो नसोच्दो रहेछ भनेर भने। अब म छक्कै परेँ।
छ्या, म त
अहिले म भिडियो अफ गरिसकेपछि म नाम भन्छु क्या।
छ्या, त्यस्तो चाहिँ म कहिले भन्दिनँ थिएँ नाना। राम राम। हे तपाईँलाई त म त आफ्नै फ्यामिलीको सम्झिने, त्यस्तो म कसरी कुरा गर्नु हौ? छ्या, म त
मैले पनि तिमीलाई आफ्नै फ्यामिलीको सोध्छु नि
अनि के त, अनि म त कसरी त्यसरी कुरा गर्नु क्या? त्यस्तो क्लोजली अब सम्झिने भनेको म तपाईँलाई मात्रै हो यो भ्यालीमा, मेरो दिदी र तपाईँलाई मात्रै हो क्लोजली सम्झिने अनि म्यासेजहरू गर्ने, बोल्ने।
होइन। फेरि तिमी अब लिप्जु कलेक्सन आउँदा पनि के अरे भन्छ नि त, मतलब उमा आऊ न के अरे हामी भिडियो बनाऊँ यताउता भनेर म तिमीले मानिहाल्छौ है। अनि सकेको बेला म तिमीलाई ल भाडा पनि भनेर दिइरहेको हुन्छु। अनि उसले चाहिँ मलाई चाहिँ यस्तो यस्तो भन्यो, नानाले यस्तो यस्तो गर्यो भनेर तिमीले कस्तो कस्तो भनेर क्या। अनि मलाई कस्तो नराम्रो लाग्यो। अनि यत्तिकै किन बोलाउने, म त बरु मोमो च्यालेन्ज गरेर बोलाउँछु, अनि उसलाई म भन्छु कुरा क्लियर आउट गर्छु भनेर हो क्या।
त्यस्तो चाहिँ मैले गरेको छैन। कसले त्यस्तो गर्यो, म त छक्कै परेँ। मैले त त्यस्तो भनेको पनि थिइनँ, म कसैलाई त्यस्तो कुरा पनि गर्दिनँ। राम राम, कसरी कुरा गर्नु सक्नु क्या?
अनि म घमण्डी छु जस्तो लाग्छ तिमीलाई?
कहाँ राम राम, छ्या, त्यस्तो कुरै नगर्नु। मलाई त कस्तो नमिठो नराम्रो लाग्यो क्या।
तिमीलाई मात्रै नराम्रो लाग्यो होला त। अनि त्यसरी अब तिमीले चाहिँ यहाँ क्यामेरा अगाडि भएर पो मलाई ढाँटिरहेको छौ हेर बहिनी होइन।
त्यस्तो
साँच्ची मलाई नि आँसु आएको छ क्या हिजो बेलुका चाहिँ।
होइन, म त
अहिलेसम्म तिम्रो मेरो भेट भएको एक वर्ष हुन लाग्यो है, मैले तिमीलाई कहिले पनि नराम्रो यताउता यस्तो छ उमा उस्तो छ भनेर भनेको छु, ल भन न त।
छैन, भनेको छैन मैले पनि। म कहिले पनि तपाईँको त्यो कुरा काट्ने यस्तो उस्तो भन्ने चाहिँ म कहिल्यै गर्दिनँ के। छ्या, मलाई कस्तो नराम्रो लाग्यो।
होइन मलाई यस्तो भने हिजो बेलुका यस्तो घमण्डी छ सीतालाई यस्तो छ नाना भन्नु मात्रै नाना हो भनेर तिमीले यस्तो भनेर अनि मलाई साँच्ची भनेको यस्तो नराम्रो लाग्यो होइन। अनि यस्तो नि त, तिमीले मलाई कति मजाले नाना भन्छौ है, मैले तिमीलाई आफ्नो बहिनी सोध्छु। अब क्यामेरा अन भएर तिमीले होइन भनेर अब यसलाई चाहिँ नाटकीय रूपले लिन्छौ भने चाहिँ थाहा भएन, तर साँच्ची भनेको भने चाहिँ कुरा क्लियर भन मलाई नै हो। नहाँस तिमी कि हाँसी हाँसी मतलब नानालाई म यसरी फसाउँछु उसरी गर्छु भनेर भन्नु लागेको हो कि साँच्ची हो?
हाँस उठेर।
भन न क्लियरली। त्यो नानालाई अहिले भिडियो अफ गरौँ, त्यसपछि कल गरेर भन्दा पनि हुन्छ, म उसलाई कल गर्छु क्या। म नि हिजो बेलुका भेनालाई सोद्धा हुन्छ कस्तो, अनि मैले डाइरेक्ट तिमीलाई म्यासेज गरेँ कि उमाले मोमो च्यालेन्जमा गरौँ न त भने, अनि म तिमीलाई भन्छु नै भनेर सोचिरहेको थिएँ क्या। तिम्रो र मेरो सम्बन्ध अब कसैले टुक्राउन खोजेर नाटक गऱ्यो भने चाहिँ तर त्यो नानाले मलाई के के भनेको चाहिँ अरू पनि भिडियोमा भन्न नमिल्ने भएर मात्रै हो मैले तिमीलाई नभनेको। तिमी के हाँसी हाँसी तारिरहेको छौ क्या?
मलाई त कस्तो लाग्यो क्या,
हँ,
म आफै सकट परिरहेको छु क्या आज। छ्या,
मलाई हाँसी हाँसी तारेको त होइन नि उमा, प्लिज भन न।
मैले त्यही पनि तपाईँको कुरा गर्ने केही कुरा गरेको होला।
त्यही त, म त साँच्चै भन्नु उमालाई अनेस्टली सपोर्ट गर्छु है। सायद हामी कहिलेकाहीँ कन्ट्याक्टलेस हुँदाखेरि उसलाई उसँग कुरा गर्दिनँ होला, तर हामी जहाँ भेट्यो कति रमाइलो गर्छ। अस्ति साकेलामा है, टुडी खेलको साकेलामा पनि यति रमाइलो गर्यो, तपाईँहरूले हामीसँगैको भिडियोहरू देख्नु भएको छ होइन। अब कसैले फटाउन खोज्छ भने त्यो चाहिँ मलाई थाहा भएन, तर उमाले चाहिँ अरू अरू पनि मलाई शब्द युज गर्नु भएको छ अरे क्या। अब मलाई थाहा भएन त्यो चाहिँ, तर म चाहिँ उसलाई एकदम आफ्नो बहिनी ठान्छु क्या। अब तिम्रो दुःखमा मैले कति साथ दिएको छु त तिमीलाई मात्रै थाहा छ होइन। अब यहाँ अघि चाहिँ तिमीले हाँसी हाँसी तार्यो होइन, अनि मलाई कस्तो लाग्यो भने कि तिमीले मतलब त्यहाँ आँसु आँसु पारेको छ। कस्तो लाग्यो उमा?
तपाईँलाई
उमाले अघि हामी भिडियो सुरु हुनुभन्दा अगाडि मलाई भन्दै थियो कि नाना थाहा छ कस्तो खतरा खतरा प्र्याङ्क त मान्छेहरूले सल्लाह गरेर पो गर्दो रहेछ भनेर भन्दै थियो। आज मैले उमालाई कस्तो मजाले प्र्याङ्क गर्न सफल भएँ। मैले त हामीले त सल्लाह नगरेँ, म जसरी भए पनि रुवाउँछु भनेर सोचिरहेको थिएँ।
तपाईँलाई पख्नु न।
अब मेरो प्यारी उमाली ऊ त रुयो। कस्तो लाग्यो मेरो प्र्याङ्क मोमो च्यालेन्जसँगै होइन? मैले उमालाई प्र्याङ्क गरेको, किनकि जसरी नै आज मेरो चाहना थियो यो कसरी मान्छे प्र्याङ्क हुँदो रहेछ भनेको त अगाडि अगाडिको मेरो ट्रिकले कामै गरेन क्या, पछि पछि चाहिँ केही भन्नुपर्छ भनेको त यसो मैले नि नाटकी आँसु झारिदिएको त उसले पनि पछि पछि मैले भनेको त कस्तो लाग्यो मेरो प्र्याङ्क केटी?
फेरि भयो। त्यस्तो होइन नि त, अब मैले कहिले पनि उहाँलाई नराम्रो सोच्दिनँ थिएँ नि त, अनि त्यही भएर मैले लास्टै धेरै चित्त दुख्यो। अरूलाई यसरी रुवाएर आफू चाहिँ खुसी हुने होइन, मलाई
थाहा छ उमा, sorry my dear, sorry sorry रे क्या होइन।
होइन कि मैले चाहिँ आफ्नो मेरो दिदी पछि चाहिँ उहाँलाई एकदम धेरै मान्छु कि, अनि त्यसो भन्दाखेरि कति धेरै चित्त दुख्यो।
अँ उसले मलाई मान्छ क्या, थाहा छ। आमै न सरी सरी my dear गाइजहरू, सरी उमाली, मैले तिमीलाई जिस्काएको। मेरो प्र्याङ्क फाइनली सफल भयो। I'm so sorry my dear Umali, आज उसलाई मैले मोमो च्यालेन्जमा बोलाएर होइन उसलाई मैले रुवाएँ, त्यसको लागि तर मैले त्यस्तो भनेको थिएन होइन।
फेरि भन्नु भन्छ ल।
ए साथीहरू यतै छ सबै, उता उता देखाउनु त साथीहरूलाई, सबैजना ठ्याक्कै भुइँमा झरिदिनु भयो। Thank you so much त्यसको लागि मलाई साथ दिनुभएकोमा। यसरी First first
के thank you? पैसा ल्याउनु न त भातको भने कहाँ thank you म चाहिँ।
होइन, फर्स्ट फर्स्टमा हामीले गर्दा चाहिँ कस्तो भयो भने ठ्याक्कै के अरे उमालाई अलिक सिरियसै बनाउन सकिनँ कि मैले, अनि पछि त मैले हल्का आँसु तिरिक्क झारिदिएँ कि, अनि अब उसलाई लाग्यो साँच्ची कि नानालाई कसैले भनेछ, नानाको कुरा काटेको जस्तो कसैले सुनाएछ भनेर भनेन।
म त
अन्त उमा त यस्तो रुवाइदिएँ कि मैले त नाना कहिले त्यस्तो कुरै गर्दैन भनेर भने अरे।
अनि कस्तो क्या, म कहिले त्यस्तो अरूको कुरै गर्दिनँ क्या। अनि दोस्रो कुरा भनेको मैले चाहिँ उहाँलाई एकदम धेरै मान्छु कि, कस्तो रुनु मन पऱ्यो। अनि त्यस्तो भएर पनि कस्तो चित्त दुख्छ त नि।
अझै रुइरहेछ भनेपछि हाम्रो सम्बन्ध कस्तो छ भने तपाईँहरूले थाहा पाउनु भएन। उमा र म चाहिँ उसलाई एकदमै बहिनी
त्यस्तो चाहिँ नगर्नु।
ल पैसा फर्काइदियो बिचरा, पैसा फर्काइ।
ठान्छु। पैसा ल उमा रुएकोमा 5 रुपियाँ दिन्छु ल डियर, मैले तिमीलाई रुवाएकोमा है।
आफ्नै ठाउँमा हेर।
आइगो कस्तो लाग्यो त्यो प्र्याङ्क एक्सपिरियन्स भन अब नरुइकन। कहिले अघि उसले मलाई के भने, ओइ नाना थाहा छ तपाईँलाई मान्छेहरूले प्र्याङ्क नि सल्लाह गरेर कस्तो खतरा प्र्याङ्क गर्दो रहेछ, मैले ए प्र्याङ्कस्टरहरूलाई भेटेको भनेर भने नि त।
सकेन यिनीहरू लाइट चेक त।
अनि आज कस्तो लाग्यो त रानिस्टा डनले उसलाई केही नभने, केही नभने हामीले सल्लाह नगरी कस्तो लाग्यो? म पनि प्र्याङ्कस्टर रहेछु।
अँ खत्रै नि त्यसो त। आयो आफू पनि रुए जस्तो गर्छ कि अझ मारिदिनु पर्ने।
अनि नाटक खेलेको नि त मण्डला थिएटरमा
म त कस्तो
उमा अब तिमीलाई रुवाएकोमा यो पैसा फिर्ता दिउँ भने मैले जितेको केही पनि के अरे ऊ हुँदैन, औचित्य कि उचित हुँदैन, पैसा चाहिँ दिन सक्दिनँ, यो 500 रुपियाँ चाहिँ फिर्ता लग तिम्रो आँसुको, मलाई पाप नलागोस् तिमीलाई आज मैले प्र्याङ्क गरेर आँसु झार्न लगाएकोमा।
यो 5 रुपियाँको एउटा चक्लेट पनि आउँदैन। आयो
ल तिमीलाई अहिले 1000 दिन्छु नि त पठाउ भाडा चाहिँ है, जड्कम ल।
त्यतिको भनेदेखि
Cheers, let's cheers. Sorry Uma, के गर्नु यस्तै थियो भने कभी खुसी कभी गम।
कभी खुसी कभी गम त्यस्तो पनि हुन्छ।
कस्तो लाग्यो त मेरो प्र्याङ्क भन न एक्सपिरियन्स अब नरुइकन?
एकदम खतरा खतरा लाग्यो। जे होस् नाना कलाकारिता महा ठुलै रहेछ नि नाना त कलाकारिता क्षेत्रको।
एक चप्टा मासु खाऊ न त।
आयो नरुनु पर्यो भनिराख्दा है अरूको आँखामा यस्तो आँसु देख्नै सक्दिनँ क्या म। यस्तो हेरेको त पिलपिल रुँदै गरेको मान्छे त हो म त।
र हाम्रो मोमो च्यालेन्जसँगै मैले उमालाई प्र्याङ्क गर्न पनि सफल भएँ। तर प्र्याङ्क गऱ्यौँ कि स्टोरेज फुल थियो कि कुन टाइममा फुल भयो नानीले हेर्नु गएको थियो है, भर्खर भयो भन्नुभयो है। अनि त्यसो छ, तर उमालीलाई मजाले रुन सफल बनाएँ। So thank you so much. हाम्रो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ उमा, भन नि तिमीले घाम लागेर।
Thank you भन्न चाहन्छु। अब अरू त के भन्नु, म आज रुइहालेँ। अघि नै बिहान यस्तो आँखा फिर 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 गर्थ्यो क्या, अनि मैले बहिनीलाई यस्तो भनेको, ओइ मेरो आज आँखा फुरफुरिरहेछ भनेको है। त्यसो भए अब रुन्छौ होला नि, बिरामीलाई भेट्न जाँदैछौ भन्दै थियो क्या। अनि मैले त्यो वास्ता गरेको थिइनँ, अहिले पो कस्तो याद आयो त्यो। हुन्छ कि के हो त्यस्तो रुवाउने अब यता डन नि काहीँ नभएको।
खासमा रुवाउने चाहिँ को रहेछ त? हेर्नुहोस् अब यसमा जितेको मैले हो, भिडियो हेरेर थाहा पाउनुहुन्छ को सही को गलत छ भनेर होइन।
तर मैले पनि खाएकै हो, तर यत्रो मोमो चाहिँ कसरी आयो?
तर तिम्रै भागमा चाहिँ कसरी चाहिँ के अरे डल्ले खुर्सानी पर्यो, आ गरेनौ देखाएनौ?
आमा झन्डै पिरोले चाहिँ मरिन, त्यो लिएर चाहिँ राखिदिएकै हो होइन,
ओके सबैजनाले आज उमा र मेरो च्यालेन्ज सफल पनि भयो, मैले जितेँ। त्यसपछि उमाले युट्युबबाट कमाएको पैसा मेरो हातमा पनि आयो। म चाहिँ कस्तो टाइपको छु भने यस्तो के अरे च्यालेन्ज गर्ने भनेपछि चाहिँ बिना के अरे हुन्छ नि, केही त राख्नु पऱ्यो नि।
मेरो हातमा पनि आयो।
भोलि एक तोला सुन तिमीलाई राखिदिएला मैले, तिमीले एक तोला चाँदी राखिदिएला मलाई होइन।
धन्न चाँदीमा पुऱ्याउनु भएर मात्रै, नत्र सुनै होइन, सुनै भन्नुभएको भए त म के गर्नु, कहाँबाट लिएर आउनु भनेर सोच्दै थिएँ नि त नि।
के हिरा राख्नु लाग्यो क्या? जता पनि लिएर आइहाल्छौ नि तिम्रो कराएको छौ त होइन। सो हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई thank you so much हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। आज हाम्रो यो फर्स्ट टाइम हो, के थाहा यसलाई राम्रो भ्युज होइन दिनुभयो भने चाहिँ उमा र म कन्टिन्यू मुकबाङ पनि गर्नेछौँ होइन। बिस्तारै हामी
अनि अब चाहिँ नाना र म चाहिँ अलिकति निकैवटा भिडियो पनि बनाउने प्लानिङमा पनि छौँ दुईजना।
प्लानिङमा छौँ। सो
हेर्दै गर्नुहोस् ल, सब्सक्राइब पनि गर्नुहोस् ल।
है, okay, thank you, bye bye everyone.
Thank you.
कस्तो लाग्यो मैले उमालाई प्र्याङ्क गरेको कस्तो लाग्यो कमेन्ट गर्नु ल।
Comment गर्नुहोस्।
उमा रुन्ची, म पनि फेरि के कम तिरिक्क आँसु झार्दिया क्या।
कहाँबाट ल्यायो, म छक्कै परिरहेको थिएँ।
अन्त उमालाई मैले के जसो गर्दा पनि इमोसनल बनाउनै सकेन, मेरो चाहनै यसलाई रुवाउने थियो क्या। भनेपछि चाहिँ मैले यसो तिरिक्क आँसु गरेँ, यस्तो गरेँ, मैले त नाना त्यस्तो भनेकै छैन, कसले त्यस्तो भयो, म आफ्नै नाना ठान्थेँ तपाईँलाई भनेर रुन थाल्यो। अन्त मलाई कस्तो माया लाग्यो। अनि चाहिँ स्टोरेज पनि फुल, it's a prank पनि भयो। ओके, सब।
यस्तो गरेर त आशा हाल्यो क्या यस्तो।